नमस्ते सबैजनालाई। आज हामी जाँदैछौँ टोरन्टो। टोरन्टो जाँदाखेरि चाहिँ यो देखाइदिनु त, यो खतरा बिल्डिङ देखियो नजिकैबाट। हामी यो बिल्डिङ चाहिँ यति नजिक आएका थिएनौँ,
परबाट देखिन्थ्यो होइन अरू बेला।
बोतल जस्तो।
अहिले चाहिँ हामी मिसिसागा डाउन टाउनमा छौँ।
अब हामी जाँदैछौँ टोरन्टो। आज घुमौँ पुरै टोरन्टो बबाल तरिकाले।
हाम्रो बस चाहिँ यस्तो छ, ड्राइभरलेस, ड्राइभरको सिट हुँदैन। यहाँभन्दा तल्लो तल्लामा चाहिँ ड्राइभर हुनुहुन्छ। टु बी अनेस्ट भन्नुपर्दाखेरि चाहिँ माथिल्लो तल्लामा हो।
यो चाहिँ माथिल्लो तला हो। अनि तल्लो तलामा, सुरुको तलामा चाहिँ ड्राइभर हुनुहुन्छ, माथिको तलामा चाहिँ कोही पनि हुँदैन, सिट मात्रै हुन्छ। दुई तले ऊ भनौँ न बस
सिट चाहिँ यस्तो हुन्छ, लामो बस हुन्छ, यस्तो हुन्छ।
सिटहरू।
सिट चाहिँ खाली खाली छ। हामी धेरैजना छैनौँ गाडीमा चाहिँ। बटारिएको बिल्डिङ रहेछ, कस्तो इन्जिनियरले बनाएको हो यो।
बटारियो यो इन्जिनियर पनि यस्तो हुँदो रहेछ बटारिएको।
हरेक कुराहरू बटारिएको कुरा गर्ने होला क्या,
तपाईँ जस्तै त्यो भनेपछि तपाईँमा पनि लक्षण रहे न इन्जिनियर बन्ने।
अनि बटारिएको कुरा गर्ने हो र,
तपाईँ बटारिएको बटारिएको कुरा गर्नुहुन्छ नि त।
हो र।
हामी चाहिँ अब 20-25 मिनटमा टोरन्टो पुग्दैछौँ। हजुरहरू यो ब्याकग्राउन्डको इन्भाइरोमेन्ट, यो ब्याकग्राउन्डको सिनलाई इन्जोय गर्नु होला। हेर्नु, आहा कति राम्रो, म पनि इन्जोय गर्छु, तपाईँहरू पनि इन्जोय गर्नु। हामी यो बाटो पहिलोचोटि जाँदैछौँ, यो बाटो हामी हिँडेको थिएनौँ अहिलेसम्म टोरन्टो जाँदाखेरि।
अनि यो घरहरू कति तल्ले छन् त्यो पनि गनेर कमेन्टमा लेख्नु होला।
अनि हामी चाहिँ प्रायः ताल ताल
ऊ पनि आयो, लेक लेक।
ताल ओन्टारियो लेक कस्तो राम्रो जुम्बोहरू यहाँ। कहाँ हो यो लोकेसन हेर्नु न बेबे, आउनुपर्छ एक दिन। यो चेरी ब्लसममा आउने ठाउँ हो क्या, चेरी ब्लसम हो जस्तो छ यहाँ।
हजुर
पछि चेरी आउनुपर्छ यहाँ बेबी।
होला होला, कस्तो राम्रो छ है। हेर्नु त, अहिले चाहिँ हामी दुई तला माथि छौँ। अनि त्योभन्दा पनि माथि एउटा पुल छ गाडी हिँड्ने, पर हिँडिराखेको छ पुलहरू। अनि हामी चाहिँ हाम्रो गाडी चाहिँ आएर यो दुई तिन तला माथि आएर छिर्यो। हामी आएको बस चाहिँ उहाँ छ हो, को बस। अनि हामी चाहिँ अहिले दुई तलामा छौँ र अब हामी चाहिँ तल ग्राउन्ड फ्लोरमा जाँदैछौँ।
ग्राउन्ड फ्लोरमा जानको लागि यताबाट पनि जान मिल्ने रहेछ। अहिले चाहिँ हामी भुइँतलामा आयौँ। हेर्नु न, एयरपोर्ट जस्तै छ कि बस स्टेसन पनि। यो सबै अब कुन बस कुन स्टेसनबाट चल्छ, 1 नम्बर 2 नम्बर 3 नम्बर कहाँबाट जान्छ भनेर लेखेको छ। अनि यो बोर्डहरूमा चाहिँ सबैमा कुन गाडी कति नम्बरको गाडी कुन स्टेसनमा जान्छ, कति बजे आउँछ भनेर लेखेको छ यसमा चाहिँ। अब चाहिँ हामी ग्राउन्ड फ्लोरमा आइसके पछाडि विनोदजी हामी यताबाट निस्किन्छौँ। अहिले चाहिँ हामी बसबाट उत्रेर अब यहाँको मेन सिटी CN tower भएतिर जाँदैछौँ। विनोद चाहिँ यहाँ के हेर्दैछिन्? ए बच्चा पो रहेछ त।
हाम्रो future
Oh my god, oh my god.
यो तपाईँ भुँडे, यो राम्री स्लिम म, अनि यो मेरी छोरी।
तर यस्तो रहेछ नि त बिनु, योसँग यत्रो धेरै पैसा रहेछ, मसँग पैसा छैन। ल जाउँ जाउँ जाउँ, ढिलो हुन्छ, रात परिसक्यो।
कहाँ छ खोइ पैसा कहाँ छ?
उहाँ हेर न ब्याग कत्रो छ
सुटकेसमा लुगा होला नि। के अरे यो घर बनाउँदा बनाउँदै हेर्नु न, चिललाई च्यापेर मारेछ उ त्यहाँ, हेर्नु त लु, बिचरा निस्किन खोज्दा खोज्दै
है। अरूभन्दा पनि बिनु मलाई एउटा कुरा चाहिँ के लागेको भने, जस्तै यो सबै घरहरू छन् नि, ठुल्ठुला घरहरू, जस्तै यो यत्रो घर छ होइन, यत्रो घर छ, यहाँ भाडा लाग्छ र भाडा खान बनाएको हो कि यो आयो मेरो यत्रो सम्पत्ति छ भनेर बनाएको हो कि होइन।
माथिबाट तल हेर्न बनाएको,
जस्तै यो घरको तला मैले 15 मिनट भयो गनेको, बाटोमा झुकिएर होइन, बाटोमा झुकिएर अनि अब बिर्सेको बिर्सेछु, यो के हो के हो, कति तला हो,
माथि गएर तल हेर्न बनाएको हो यो होइन। अरू कुरा छोड्दिनँ त, चिललाई किन च्यापेको त्यहाँ?
यो तिमी मुद्दा हाल्ने अब।
हेर्नु त कठैभरि ऐ ऐ सास फेर्न गाह्रो भएर यसो गरिरहेछ कठैभरि।
ओके,
यो साइकलहरू चाहिँ हामी जस्तै अब आयौँ आज होइन, अनि हामीलाई साइक्लिङ गर्न मन लाग्यो, अनि हामीले त साइकल लिएर आएका छैनौँ, हामीसँग भएको डेबिट कार्ड क्रेडिट कार्ड चाहिँ ट्याप गर्ने, ट्याप गरेर निकालेर कुदाउने। अनि यो चाहिँ अब हामीले चलाएको छैनौँ, मलाई चाहिँ लाग्छ पर मिनटको हिसाबले काट्छ होला। अनि
पर मिनटको हिसाबले काट्छ, म भनिदिन्छु। जस्तै यो कम्पनी लेखेको छ नि जुन यहाँनिर ट्याङरिन भनेको छ नि, के हो ट्याङरिन भनेर, यसको एप्लिकेसन हुन्छ।
यहाँ छ ट्याप गर्ने ठाउँ,
अनि एप्लिकेसनमा गएर हामीले त्यसबाट यो कोड, एप्लिकेसनको बारकोड स्क्यानर हुन्छ, अनि यो कोड स्क्यान गर्नुपर्छ। यहाँ चार्जको पर्सेन्टेज पनि देखाएको छ। र यसरी हामीले दूरीको भनौँ न टाइमको हिसाबले चाहिँ हामीले यसको पैसा तिर्नुपर्ने हुन्छ।
अनि ल्याएर पार्क गर्ने गयो, सक्यो।
जो पनि यहाँ आएर यसको फेरि यहीँ ल्याएर राखिदिनुपर्छ भन्ने छैन, यसकै राख्ने ठाउँ अरू ठाउँ पनि धेरै ठाउँ छ।
अरू ठाउँमा नि हुन्छ,
अनि अर्को कुरा चाहिँ के हुन्छ भने तपाईँले यो यात्रा गर्दैखेरि, साइकलमा यात्रा गर्दै जाँदाखेरि चाहिँ कति रुपियाँ काट्यो, तपाईँ कति रुपियाँ काटिसक्यो, तपाईँ यात्रा गर्दै हुन्छ तपाईँको कति पैसा काटिसक्यो भनेर चाहिँ खुद तपाईँले एप्लिकेसनमा त्यसरी चेक गर्दै जान सक्नुहुन्छ, दिइरहेको छ।
नोटिफिकेसन पनि दिइरहेको छ।
हाम्रो अलिकति इन्भाइरोमेन्ट देखाइयो त बिनु। ठिक छ। अहिले चाहिँ हामी मेन टोरोन्टो डाउनटाउनमा छौँ र यहाँनिर युनियन स्टेसन कहिले बनेको रहेछ, यो विकास चाहिँ, यो ट्रेनको विकास, यहाँको जुन भनौँ न बाटोको विकास, ट्रेनको गाडीको यो जुन ट्रान्सपोर्टको विकास छ, यो चाहिँ कहिले भएको रहेछ भनेर हामीले यो कन्स्ट्रक्सन कहिले भएको रहेछ भनेर हेर्दाखेरि रिसर्च गर्दाखेरि चाहिँ 1927मा भएको रहेछ। भनेपछि लगभग आजभन्दा 100 वर्ष अगाडि, आजभन्दा 100 वर्ष अगाडि पनि यो युनियन स्टेसनको कन्स्ट्रक्सन त्यो लेभलको थियो भने हामी भनौँ न यहाँका कम्युनिटीहरू चाहिँ, यहाँका भनौँ न यहाँका सोसाइटीको मान्छेहरू चाहिँ कति एडभान्स रहेछन् त्यो बेलामा पनि भन्ने कुराको एउटा अपेक्षा भनौँ न एउटा अन्दाज गर्न सकिन्छ। अचम्मै लाग्छ यो विकास त्यतिखेरको समय पनि यो विकास हुँदाखेरि जब नेपालमा ढुङ्गै युग थियो होइन, यहाँ चाहिँ एउटा विकासको लहर छाइसकेको रहेछ भन्ने कुराको एउटा अन्दाज लगाउन सकिन्छ। युनियन स्टेसन लेखेको छ यहाँ चाहिँ। यो चाहिँ ट्रेनहरू चढ्न जाने ठाउँ हो, यहाँबाट अन्डरग्राउन्डमा मान्छेहरू गाडी चढ्न, ट्रेन चढ्न जाने ठाउँ हो। जुन मैले अहिले भनेको कुरा 100 वर्ष अगाडिको विकास, यहाँको ट्राभल गर्ने, यात्रा गर्ने जुन गाडी ट्रेनहरूको विकास थियो, त्यो चाहिँ युनियन स्टेसन जुन भनेको थिएँ मैले, यो त्यो चाहिँ यो हो होइन। यो चाहिँ ग्राउन्डमाथि भयो, ग्राउन्डमाथि मात्रै नभएर एउटा यहाँ ट्रेन चल्ने ठाउँ भयो होइन। योभन्दा यतापट्टि चाहिँ जुन यतापट्टि चाहिँ हामीले देखिरहेको छ यो बसहरू, यो बस चल्ने चाहिँ ग्राउन्ड, यो बस चल्ने रुट भयो। र योभन्दा तल अर्को सबवे भन्ने ट्रेन चल्ने ठाउँ पनि छ। एकैछिनमा हामी ट्रेन चल्ने ठाउँमा पनि जानेवाला छौँ। र अब हामी चाहिँ जाँदैछौँ ट्रेन चल्ने ठाउँमा। यो हजुरले देखिराख्नु भएको चाहिँ अघि मैले भनेको पुरानो ठाउँ, 100 वर्ष पुरानो ठाउँ र 100 वर्ष पुरानो विकास हो यो चाहिँ। हेलो मिनु,
कहाँ जाने? यहाँबाट क्रस गर्न मिल्दैन, उ त्यहाँबाट क्रस।
यहाँबाट क्रस गर्न त मिल्दैन कि।
अहिले चाहिँ हामी हिँड्दैछौँ टोरोन्टो सहरमा, बिचाबिच मान्छेहरूको भिड छ। गेम आज गेम रहेछ क्यार ब्लु जेजको, सबैजनाले ब्लु जेजको टी सर्ट लगाएर हिँडिराख्नु भएको छ। हामी बुढाबुढी रोमान्टिक भएर हात समातेर हिँडिरहेका छौँ। खुसी हुनुहुन्छ? खुसी?
खुसी तिमीसँग हेर्न हिँड्न पाउँदा त म नरकमा पनि खुसी। यो त यति राम्रो ठाउँ छ।
How sweet. अनि आज चाहिँ धेरै पछि हामी टोरोन्टो निस्केका, अलिकति फ्रेस फिल भइरहेछ। जति बेला यो जाडोको समयमा बाहिर निस्किन नसकेर गुम्सेर बसेका थियौँ। आज मौसम पनि धेरै राम्रो छ, गर्मी पनि छैन, जाडो त छँदै छैन।
हो।
ठिक्क जेब्रा क्रसिङ आयो। यस्तै छ है, यस्तै छ टोरोन्टो सहर। अब कहिलेकाहीँ घुम्न आउन चाहिँ रमाइलो हो, जहिले बस्न त अलिकति झ्याउै लाग्दो हुन्छ। ठुला ठुला बिल्डिङ, तपाईँको ऊ आउन आँटो कन्भोकेसन भएको ठाउँ यही एरियामा भएको थियो रमनको कन्भोकेसन पनि। अनि यहाँ आएपछि चाहिँ फरेनरहरूको फेस चाहिँ बढी देखिन्छ। हाम्रोतिर चाहिँ हामी नेपाली र इन्डियन बढी छौँ भने यो एरियामा चाहिँ फरेनर फेसहरू चाहिँ धेरै देखिन्छ। अलिकति म विदेशमा छु भन्ने फिलिङ्स आउँछ यो ठाउँमा आउँदाखेरि चाहिँ।
ओके, धन्यवाद।
यो एउटा फुड ट्रक भयो, ऊ पर अर्को फुड ट्रक छ, सबैतिर food truck food truck food truck. अनि मैले नबुझेको कुरा चाहिँ यिनीहरूले कसरी कसलाई पेमेन्ट गर्छन् होला? यति एरियामा पेमेन्ट गर्ने हुन् कि रोडलाई, सरकारलाई होइन? कि अब पे नै गर्नु पर्दैन होला कि? पे नै गर्नु नपरे त फेरि सबैले फुड ट्रक ल्याएर राख्थे, के होला है?
होइन नि, रजिस्टर गर्नुपर्छ नि यहाँनिर। रजिस्टर नगरी यसरी बेच्न पाइँदैन।
अनि ठ्याक्कै यही ठाउँमा
रजिस्टर गरेर अनि ट्याक्स तिरेर सबै कुराहरू गर्नुपर्छ।
बेबी आइसक्रिम
फेरि कसै कसैलाई आइसक्रिम भनेपछि आइसक्रिम खाने कि अरू चिज खाने त?
के खाने? अरू चिज चाहिँ, अरू चिज चाहिँ के त?
के अरे हटडगहरू।
घर गएर भात होला। ये मैं हूँ, वो टिम हर्टन्स है। अब यहाँ पे पार्टी हो रही है, टू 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 पार्टी हो रही है, टू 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 पापा पार्टी हो रही है, टू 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 party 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 हो रही है। हामीले चाहिँ कफी लिइसक्यौँ।
What is बिनुजी?
मिठो छ। मलाई त यो प्लेन डोनट हुन्छ क्या टिम हर्टन्समा, यो डोनट र कफीको त लतै लागिसक्यो।
म चाहिँ टाइम थियो र हतार हतार बाटो काटेँ। जहिले बाटो काट्न भनेपछि उसलाई 15 सेकेन्ड बाँकी हुनुपर्छ। कहिले डर छ उहाँ रह्यो र म बाटो काटेँ आइसकेँ यतापट्टि। हाँस्दै थिएँ मुसु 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 मुसु। अब चाहिँ हामी मेन ठाउँ सिएन टावरतिर जाँदैछौँ। सिएन टावर भनेको चाहिँ होल क्यानाडाको एउटा ल्यान्डमार्क पनि हो। हामी कतै हाम्रो अब्रोड स्टडीतिर क्यानाडा पढ्न जाने भनेर राखेको हुन्छ नि हाम्रो काठमाडौँतिर, त्यहाँ चाहिँ सिएन टावरको फोटो राखेको हुन्छ, त्यो प्रचार गर्ने अथवा त्यो अफिसको अगाडि त्यो साइनबोर्डमा। र मेन एउटा क्यानाडाको हाम्रो नेपालको उसमा एउटा धरहरा जतिसुकै महत्त्वपूर्ण छ, जति महत्त्वपूर्ण छ यो सिएन टावर पनि क्यानाडाको लागि चाहिँ त्यति धेरै नै एउटा ऐतिहासिक महत्त्व बोकेको ठाउँ हो। र सिएन टावर चाहिँ कुनै बेला संसारकै सबैभन्दा अग्लो टावर पनि थियो अरे भन्ने सुनेको हामीले।
बुर्ज खलिफाभन्दा अगाडिको सिएन टावरै हो नि त, ट्रेन कुद्ने ठाउँ,
सिएन टावर चाहिँ धेरै नै अग्लो छ। यसरी क्यामेरामा हेर्दाखेरि धेरै अग्लो नदेखिए पनि एकदमै नै अग्लो छ यो चाहिँ। अनि
ट्रेन कुद्ने ठाउँ हेर्नु न।
यो चाहिँ ट्रेनको लिगहरू कति धेरै रहेछ है। ओके, अब चाहिँ हामी बिचतिर जाँदैछौँ। अहिले चाहिँ हामी मेन ठाउँ यहाँको हब जस्तो ठाउँमा छौँ। अहिले चाहिँ हामी ठ्याक्कै सिएन टावरको नजिकै एउटा बेसबल खेल्ने ठुलो स्टेडियम पनि छ। हामीले चाहिँ लगभग सिएन टावरभन्दा उतापट्टिको भाग चाहिँ सबै घुमिसक्यौँ। अब सिएन टावरभन्दा हामी उत्तरपट्टि चाहिँ आउँदैछ, साउथपट्टि आएका छौँ। र यहाँको दृश्य चाहिँ यस्तो देखिन्छ।
यहाँ चाहिँ यस्तो पोखरी छ है, यतापट्टिको इन्भाइरोमेन्टहरू जस्तो देखिन्छ र यहाँ यस्तो पोखरी छ, सिपहरू चल्छ, सिप भन्दा पनि बोटिङहरू छ। अनि यहाँको वातावरण चाहिँ यस्तो खालको छ, रमाइलो छ। साँझ पख एकदम राम्रो देखिन्छ। योभन्दा अगाडि पनि हामी यहाँ आएका थियौँ, एकदमै राम्रो लागेको थियो, रमाइलो लागेको थियो। त्यही भएर यो ठाउँ रमाइलो लाग्छ भनेर फेरि आयौँ हामी यतापट्टि। अहिले चाहिँ हामी बोटिङ गर्ने ठाउँतिर जाँदैछौँ।
अलि माथिबाट खिच्नु, नाक मात्रै देखियो मेरो।
अलिक माथिबाट खिच्नु ओके हो र। ल अहिले चाहिँ हामी बोटिङ गर्ने ठाउँतर्फ जाँदैछौँ र यहाँको इन्भाइरोमेन्ट चाहिँ यस्तो छ। पछाडिको चाहिँ हाम्रो सिएन टावर उभिराखेकी छिन्। कति राम्रो रुख रहेछ बिजी हो तिम्रो कपाल जस्तो।
Oh, how sweet, baby.
Joke गरेको।
हामी आएको थियौँ नि एकचोटि यहाँ, दिनैभरि बसेर, ऊ त्यो रुख मुनि दिनैभरि बसेर। ए ऊ त्यहाँ खाली आउनु, हामी ऊ त्यहाँ बसौँ, त्यहाँ खाली रहेछ, कपाल चेयर रहेछ, कपाल ए यहीँ पनि रहेछ, यो पनि हेर्दै थिएँ मैले, अनि फेरि उता हेरेँ, ए खाली रहेछ भन्दै। बाङ्गो हो कि क्या हो यो? बाङ्गो हो यो?
छैन, बस्दा भइहाल्छ नि। बालुवा खेलाउँदै बसेछन् कुन चाहिँ।
आया
म त थक गएँ। यहाँ अगाडिको चाहिँ दृश्य यस्तो छ। कस्तो लागिरहेको छ त विनोदजी हजुरलाई?
एकदम फ्रेस। धेरै महिनासम्म हामी घरबाट निस्किनै पाएका थिएनौँ, कपाल हल्च्यो। अनि आज चाहिँ एउटा पिन्जडामा थुनिएर बसेकी चरी बाहिर आकाशमा उड्न पाइरहेको जस्तो फिल भइरहेछ। म एकदम फ्रिडम फिल गरिरहेछु। आज म जे पनि जित्न सक्छु, जे पनि हासिल गर्न सक्छु जस्तो महसुस भइरहेछ।
बिचरी
हजुर के भन्नुभएको? हजुर
के हो चस्मा लगाइदिएको?
ए चस्मा त मेरो गुच्चीको हो नि, गुच्चीको।
कुचिएको? के गुच्चीको त हैसियत छैन तिम्रो।
अति यार, बाब्रे, मेरो बुढालाई पनि मैले म जस्तै बनाइसकेको।
के गुच्चीकै भनेको हो र? गुच्चीको भनेको हो र?
हजुर,
ओ my God, दाँतमा सिसा लाएँ भन्दैमा।
this is diamond not सिसा। सिसा भएको भए मेरो ओठ काटेर यहाँ टुक्रा टुक्रा भइसक्थ्यो, यहाँनिर पुवाल भइसक्यो हुन्थ्यो ब्रो।
ओके हो र।
यहाँ हेर्नु, यहाँ पुवाल परेको छ, हेर्नु त, छैन नि। This is real diamond and this is real Gucci.
Diamond भन्दा पनि डाइले मान्छे हो, तर डाई अर्काको डाई गर्ने डाइले मान्छे हो। डाइन चाहिँ थाहा छैन, डायमन्ड चाहिँ थाहा छैन मलाई।
गुच्चीको चस्मा एकछिन खोल्नु पऱ्यो, अब फेरि गुच्चीको चस्मा लाउँछु। ब्रान्ड बेगर त हिँड्नै सक्न छोडिसक्यो।
ओ my गड, रिबोको ए ल भ भ भ भ।
यसो रिबोकको, हजुर यसो रिबोकको जुत्ता लगाएर होइन, यो रिबोकको जुत्ता लगाएपछि चाहिँ के हुँदो रहेछ भने नि गाइस, गर्मी हुँदाखेरि यसैबाट फ्यान निस्किने, अनि हजुर, अनि त्यसपछि जाडो भएको छ भने यहीँबाट हिटर तन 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 हुँदै जिउै तताउँदो रहेछ।
ओ my God, yeah yeah. ओ कति करोडको यो
नभन्नु होला तपाईँ फेरि अहिले यहाँनिर हर्ट एट्याक आयो भने त फेरि कसले बोकेर लाने?
हो र?
हजुर, अनि त्यसपछि सुन्नुहोस् न, अब भोक लाग्यो भने यहीँबाट भात निस्किन्छ, हेर्नु न। अब त्यस्तो छ क्या यो रिबोकको जुत्ता।
भनेपछि मोजा खाने बानी छ।
के हो आज त।
मसलाको सेन्ट पनि मिठो आउँछ होला नि त मोजाको नारा।
अनि त्यसो सुन्नु न, चिया खानु मन लाग्यो भने भक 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 उम्लेको चिया एक गिलास।
ओ पसिना पसिना, ओ my God, आफ्नो स्तर चाहिँ तिमीले नबताइदिएको भए हुन्थ्यो क्या। धेरै के खिच्नु कि खिच्नु के
एउटा कुरा देखाउँ, यो जुत्ता लगाएपछि कस्तो हुन्छ थाहा छ? त्यो हिँड्नै नसक्ने मान्छे पनि सुलुलुलुलु कुद्छ। म देखाइदिन्छु ल तपाईँलाई। अब म एकदम गलिरहेको छु, मलाई हिँड्नै मन छैन होइन। ल ल ल ल ल ल ल, यहाँ आइज, यहाँ बस बस। लु हेर्नु त, यो म हिँडेकै होइन, यो जुत्ता हिँडिरहेछ क्या।
झापाली, तिमी झापाली हो, नागरिकता देखाइराख्नु पर्दैन।
साँच्चीकै ब्रान्ड भनेको ब्रान्ड हो
झापाली हुनलाई नागरिकता देखाइराख्नु पर्दैन। तिम्रो गफ दिने कला अनि त्यो गफ लगाउने कला, धाक लगाउने कलाबाटै थाहा हुन्छ।
त्यो होइन क्या। तपाईँ यो ट्राई गर्नु त, तपाईँलाई गुटुटु कुदाएर अहिले घर पुर्याएको
दिँदा गफ दिँदा पनि नहाँसेको भए हुन्थ्यो क्या, नहाँसी चाहिँ भन्नु पर्थ्यो क्या।
के थाहा, के थाहा, के थाहा। यो तपाईँले लगाएको जुत्ता सुन्नु न, तपाईँ अहिले यो जुत्ता लगाएर घर जान्छु भन्दा नि पुग्न सक्नु, हिँड्दै हिँड्दै हिँड्दैन यो जुत्ता।
लुक्समा कसको राम्रो छ? लुक्समा कसको राम्रो छ?
मेरो पाउनु है।
चिप्लिन्छ नि तिम्रो, चिप्लिहाल्यो नि राम राम।
ओइ ओइ ओइ, एकछिन बस्न, म रेस्ट गर्न चाहन्छु। लु हेर्नु त आफै जान खोज्छ अनि मुला, एकछिन बस तँलाई
Oh my God.
घरिघरि नकुटी त हुँदै आउँदैन। गीत त अहिले फेमस भइरह नि, समुद्र के भन्ने, समुद्र वारिपारी के भन्ने गीत फेमस भइरहेछ अहिले। हाम्रो छोटो समुद्र, सानो समुद्र,
समुद्रका काकाका छोरो अरे।
समुद्रको काकाको छोरो। समुद्र चाहिँ अलिक टाढा छ, विदेश गएको छ समुद्र चाहिँ, स्वदेशमै छ तर अलिक टाढा छ, काम गर्न गएको छ अरे।
हो हो, यति नै हजुरको भनाइ आजको लागि।
हजुर। होइन, अझै छ,
के छ?
धेरै कुरा छ। ठिक छ, तपाईँको के छ?
अहिले यहाँ देखिरहेको लेकलाई चाहिँ ओन्टेरियो लेक भन्छ। यो ओन्टेरियो लेक चाहिँ नाग्राबाट झरेको पानी जुन जम्छ त्यो जमेको पानीलाई चाहिँ यो ओन्टेरियो लेक भनेको हो। यो ओन्टेरियो लेकलाई चाहिँ धेरैवटा बिचबाट भनौँ न, धेरैवटा एरियाबाट यसरी अवलोकन गर्न सकिन्छ। यो चाहिँ अहिले हामी टोरोन्टो सिएन टावर अगाडि छौँ र यसलाई हेर्नको लागि चाहिँ ह्यामिल्टन बिच भयो, बर्लिङटन बिच भयो, वुडबाइन, अनि त्यसपछि पोर्ट क्रेडिट, धेरैवटा ठाउँबाट यसलाई अवलोकन गर्न आउँछन् मान्छेहरू चाहिँ। यो चाहिँ एकदम पपुलर, क्यानाडाको एउटा पपुलर लेक पनि हो ओन्टेरियो लेक चाहिँ। यो एकदम ठुलो छ, लगभग 19,000 स्क्वायर किलोमिटर छ यसको एरिया चाहिँ। So it's so calm and enjoying. So हामी यो नेचरमा चाहिँ यो साँझको बेलामा एकदमै रमाइलो सरर हावा आइरहेछ। अब
सरर हावा आइरहेछ, म चाहिँ कामिरहेको छु।
जाडोको सिजन पनि हरायो, अब गर्मीको सिजन सुरु भयो, अब रमाइलो समय सुरु भयो क्यानाडामा। खै नमस्ते पनि जान्दै रहेछ नि त, नेपाली हो?
नेपाली हो।
नमस्कार।
कस्तो लुता कि निरुता, के गर्यौ मलाई पनि भन न। अब चाहिँ हामी घर जाँदैछौँ। घर जानको लागि चाहिँ यो भुइँ ट्रेन आउँदैछ, भुइँ ट्रेन।
उतापट्टि आऊ। आजको लागि चाहिँ भिडियो यति नै। आजको भिडियो हजुरलाई राम्रो लाग्यो होला र राम्रो लाग्यो भने एउटा लाइक अनि कमेन्ट्स अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Bye bye everyone.
नि।
उत्रिनु देऊ पहिला।